थम्बनेलबाट नै सायद थाहा भएको हुनुपर्छ यहाँहरूलाई आजको विषय बिहानको 4 बानी एकदम महत्त्वपूर्ण हुन्छ सफल व्यक्ति बन्नको लागि। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एपीजे अब्दुल कलामको एउटा भनाइबाट सुरु गरौँ। उहाँ भन्नुहुन्छ, तपाई आफ्नो भविष्य आफै बदल्न सक्नुहुन्न, तर तपाई आफ्नो बानी व्यवहार भने बदल्न सक्नुहुन्छ। निश्चित रूपमा यो बदलिएको बानीले तपाईको भविष्य बदलिदिन्छ। दिनको 24 घण्टामा सबभन्दा सुन्दर, सबभन्दा इनर्जिएबल र जीवनको सबैभन्दा प्रभावकारी समय भनेकै बिहानको समय हो। र यो बिहानको असल र प्रभावकारी समयको बानी जस्तो हामीले निर्माण गर्छौँ त्यही आधारमा हाम्रो जीवन बनिँदै जान्छ। यो बिहानीमा बसाइएको बानीले शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा र भावनात्मक रूपमा प्रशस्तै प्रभाव पर्दछ। त्यसैले यो चौतर्फी चुस्त तन्दुरुस्त राख्नको लागि यी बिहानको 4 बानीलाई जीवन रुटिन बनाउनु पर्छ। अब ढिला नगरी पहिलो बानीको बारेमा चर्चा गरौँ। पहिलो बानी, तपाई र मैले ठिक यति बेला उठ्छु भनेर अलार्म लगाएर सुतेको हुन्छौँ, तर बिहान अलार्म बजेपछि स्नुज गरी फेरि अर्को पटक नबजेसम्म सुत्ने बानी हुन्छ। यो बानी एकदम घटिया बानी हो। न्युरियल साइन्टिस्टहरूले प्रमाणित गरिसके, उठ्छु भनी निर्णय गरेर फेरि अर्को 14-15 मिनेट पछि अलार्म बजेर उठ्दा यो समय तपाईको जीवनको लागि एकदम बेकारको सुताइ हुन्छ, किनकि तपाईको जुन ठोस समयमा उठ्छु भनी बसाल्ने बानी थियो, यो तरिकाले तपाई फेल हुनुभयो, किनकि तपाईले खेर सबेरै उठ्ने जुन निर्णय थियो त्यसमा तपाई आफ्नो निर्णयलाई नै फेल बनाउन सुरु भयो। त्यसैले बिहान जुन समयमा उठ्छु भनी निर्णय गर्नुभएको छ त्यसै अनुरूप उठ्नु एकदम जरुरी हुन्छ। दोस्रो बानी, अहिले करिब 80 देखि 95% व्यक्तिहरूमा स्मार्टफोनको प्रभावकारी परेको छ। हरेकको साथमा स्मार्टफोन प्रयोग गर्ने बानी छ। त्यसैले आँखा खोलिएको 5 देखि 10 मिनेटभित्र एसएमएसको नोटिफिकेसन वा मोबाइलमा लागिहाल्ने बानी छ। एक अध्ययनका अनुसार धेरै बढी स्ट्रेस र एन्जाइटीको कारण यही बिहानै स्मार्टफोनमा लागिहाल्नाले हुन जान्छ। बिहान उठेर अरू कुरामा भन्दा आफैमा फोकस गर्न सकिएको खण्डमा दिनभरि हामी हरेक कुरामा फोकसका साथ कार्य गर्न सकिन्छ। युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाका एक अध्ययन अनुसार जसले बिहान उठेर 1 घण्टा एक्सर्साइज, वार्म अप आदि गर्छ, त्यो व्यक्तिको उठ्ने बित्तिकै मेल चेक गर्ने र स्मार्टफोन चलाउने व्यक्तिको भन्दा स्ट्रेस कम भएको प्राप्त भएको थियो। त्यसैले उठ्ने बित्तिकै 1 घण्टा अगाडि स्मार्टफोनलाई प्रयोग नगर्दा धेरै असल हुन्छ। अब आयो तेस्रो बानी, बेडबाट उठ्ने बित्तिकै आफ्नो ओछ्यान ठिकठाक प्रोपरली मिलाउनु पर्छ। ल्याङफ्याङ छोडेर हिँड्ने होइन। एडमिरल विलियम एच एमसी रेभेनले आफ्नो स्पिचमा भनेका छन्, यदि तपाईँ बदल्न चाहनुहुन्छ भने आफ्नो बिस्तारोबाट सुरु गर्नुहोस् र यो आर्मी शासनमा एकदमै पालन गरिन्छ। यसो गर्नाले तपाई हाम्रो सबकन्सियस माइन्डले भन्छ, मैले मेरो पहिलो टास्क पुरा गरेँ भनेर, अनि अरू काम पनि त्यही जोस र अनुशासनका साथ गरिँदै गइन्छ। अब चौथो बानीको पालो। अब चौथो बानीको बारेमा भन्नुपर्दा जसरी हामी रातमा सुत्न दिउँसोभरिको थकान माइन्डलाई इन्ड अप गरेर शरीरमा रेस्ट गर्न गइन्छ नि, त्यसरी नै बिहान उठेर दिनभरिको भागदौडको लागि तयारी वा वार्मअप जरुरी पर्छ। त्यसैले करिब बिहानको समय शारीरिक व्यायाम एक्सर्साइज अति नै आवश्यक छ, जसको कारण दिनभरि सङ्घर्ष गर्नलाई ब्रेन र बडी दुवै तयारी हुन्छ अनि दिनको कार्य प्रभावकारी बन्न जान्छ। त सम्पूर्ण मित्रहरू, यसरी हामीले यी माथिका चार कुरालाई दैनिकी बिहानको बानी निरन्तर 21 दिन गरिराख्यौँ भने 22औं दिनदेखि निरन्तर त्यही ट्र्याकमा जीवन चल्न सक्छ र जीवनको हरेक खुड्किलाहरू असल बन्दै गएर भविष्य पनि बदलिँदै जान्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियोले तपाईको सोचाइमा 1% मात्र फाइदा पुर्यायो र पोजिटिभ भाइब दियो भने अरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। नमस्ते।